सानो सानो कुरामा नरिसाउन, टाढाबाट छुन सकिँदैन, नजिक आउने गर न। मबाट केही गल्ती भएको छ भने तिमीसँग माफी माग्छु, अब त नरिसाउन। गल्ती मानेको त छु नि, मसँग बोल्न छोडेर तिमी आफै पनि त खुसी हुँदैनौ नि। मलाई थाहा छ यो रिस, यो दुःख मनाऊ यतिकैका नाटक हो, तर भन्ने बित्तिकै तिमी यिनलाई छोड्दैनौ पनि। मलाई फेरि पनि तिम्रो प्रश्नहरूबाट दिगदार मान्नु छ। मेरो मन मान्दैन तिम्रो बोली नसुनी बस्न। मलाई मन लाग्छ सिर्फ तिमीसँग मात्र बस्न। बिर्सिदेऊ न ती कुरा, अब त पुरानो भयो, छोडिदेऊ रिस, मबाट सानो गल्ती भयो। रिसाउँदा राम्रै देखिन्छौ, यसको मतलब अब रिसाइराख्न त भएन नि, होइन र? आफ्नो मिठो आवाजमा मलाई गाली नै गर, तर केही त बोल। I'm sorry यदि मेरो कुराले तिमीलाई नराम्रो लागेको भए। I'm sorry यदि मैले अन्जानमा कहिले केही भनेको भए। माफी चाहन्छु, यो गल्ती अब फेरि दोहोरिने नै छैन। सरी भनिरहने कारण कहिले ल्याउने छैन। मलाई निन्द्रा नै लाग्दैन रातमा यदि तिमीसँग कुरा भएन भने। अब त झगडा नगरौँ न प्लिज। अब यति ठुलो सजाय दिइराख्नुपर्छ र मलाई? मान न के प्लिज। रिसाउनै छ भने मसँग थोरै थोरै गरेर रिसाउन, एकैचोटि यति धेरै रिसाएको म कसरी सहनु? अब त हाँसिदेऊ न एकचोटि। यो दुई दिनको जिन्दगीलाई मायाले नै भरेर बिताउन। यो दुःख मनाऊ, यो रिस राग सबै पछिला राख्दा हुँदैन र? धेरै दिनसम्म रिसाइरहन त तिमी पनि त सक्दैनौ नि, तर तबसम्म मनाइरहन्छु म। यति सजिलै पछि लाग्न कहाँ छोड्छु र? हर दिन थोरै अझ बढी चाहिरहन्छु म तिमीलाई। माफ गर मलाई यदि जानी नजानी तिम्रो मन दुखेको भए। माफ गर न मेरो मजाकले तिमीलाई यदि मन नपरेको भए। यी गल्ती अब फेरि दोहोऱ्याउने छैन, रिसाउने कारण अब फेरि ल्याउने छैन। प्लिज नरिसाउन।